खाना खाने यसो तयारी गरिरहेको थिएँ मैले।
ए खाना खानु
मलाई अब ह्यान्डसम बनाइदिनु अब। ल ठिक छ, बहिनीको चप्पल 570 रुपियाँमा।
यो प्याक गरिदिनु।
दिदीलाई टाटा गरिदिए। ल दाइ राम्रोसँग जानु होला है। 4000 रुपियाँ दिनु देख्न सक्नुहुन्छ, 4000 रुपियाँ। गाइस गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। आफ्टर लङ टाइम पछि भ्लग बनाउँदैछु, लगभग 8-10 दिनपछि चाहिँ भ्लग बनाउँदैछु। घरको कामहरू चाहिँ एकदम धेरै भए हुनाले चाहिँ भ्लग बनाउन पाइएन होइन। सो डिभाइस पनि खासै त्यस्तो ठिक छैन। गोप्रो किन्ने प्लानमा थिएँ, गोप्रो बाइकहरू किन्ने प्लानमा थिएँ, अलिकति भएन होइन, अलिकति बजेट भएन। अब बिस्तारै बिस्तारै किनौँला होइन। सो आजको स्पेसल त्यस्तो केही छैन। आज चाहिँ बहिनीलाई चाहिँ बिदाई गर्नुपर्ने हुन्छ। आज बहिनी चाहिँ इन्डियातिर दिल्लीतिर चाहिँ उसको जबको सिलसिलामा चाहिँ ट्रेनिङमा जाँदैछ होइन, तालिममा जाँदैछ। सो बहिनीलाई पठाउनु पर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ बहिनी र म बजारतिर ब्याङ्कतिर जान्छौँ। सो हेर्दै गर्नु होला के हुन्छ, म तपाईँहरूलाई देखाउने छु।
5 minutes later.
अब चाहिँ बहिनी र म चाहिँ हिँड्यौँ बजारतिर, ब्याङ्कतिर जानेछ, कपाल सपाल काट्नेछ, चिटिक्क पर्नेछ। म पनि जाने हो भोलि दाङसम्म। आज बहिनी जान्छ।
हाई हेलो गाइसहरू, सन्चै
कति पछि आउने अरे, कति पछि आउने अरे?
लगभग 2 हप्ता जति लाग्छ होला त।
2 हप्तापछि।
म मोटाएर आउँछु के, मोटाएर आउँछु म, त्यही टेन्सन नराख।
ल 2 हप्तापछि बल्ल भेटिन्छ। अब आज बिदाई गर्ने बहिनीलाई म आफै नै छोड्न जान्छु आज। पारी बस पार्क भन्छ कि होइन होइन, गाडी त यहीँ आउँछ नि। ल
आउँछ होला सायद।
गाडी त यहीँ आउँछ आउनु त।
यस्तो के अघि नै अन्टीले भन्ने बेला त आउँछु भनेर भनिराख्नु भएको थियो, फेरि मलाई फेरि सानो भनेर हेपेर चाहिँ यतै बोलायो भने अब भन्न सकिन्न।
होइन होइन, यतै आउनुहुन्छ। म पनि जान्थेँ आज, तर भोलि यहाँ सँगै बस्नुपर्छ। म आज गएर मेरो फेरि उता कामै छैन होइन, त्यो उता सानो सानो कामहरू छ, यसो कामहरू गएर निप्टाउनु पर्ने हुन्छ। बहिनी आज जाँदैछ, नत्र भने दुई भाइ बहिनी चाहिँ जानुपर्छ लमैसँग।
हाई
लमै नि, लमैसम्म चाहिँ सँगै जाने, त्यहाँदेखि चाहिँ ऊ चाहिँ अङ्कलहरूसँग जान्थ्यो। तर आज गएर मेरो कामै छैन, त्यही भएर म भोलि जानेछु। बहिनी चाहिँ आज भ्लग हेर्दै गर्नु होला। त्यही हो,
घाम घाम
घाम चाहिँ एकदम बवाल छ, त्यही पनि टोपी लाउनु छोडिन्न।
तराईको घामभन्दा रोल्पाको घाम बाल।
ल है त गाइस, अब बाटोमा भेटौँ ल, के के हुन्छ हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
Like comment.
ल
A few moments later.
नीति नीति आउँछ। ल हामी चाहिँ ब्याङ्कमा आइपुग्यौँ। लास्ट भिड छ यार, ब्याङ्कभित्र भिडियो गर्न पाउँदैन। सिधै म चाहिँ ब्याङ्कबाट निस्केपछि म तपाईँहरूलाई भेट्छु है त।
गर्मी
5 minutes later.
ल हामी चाहिँ ग्लोबलमा गएको थियौँ। ग्लोबलमा चाहिँ लाइन लास्टै लामो भएको हुनाले चाहिँ एनआइसीमा आएको थियौँ। हाम्रो काम भइसक्यो। अब चाहिँ हामी यहाँदेखि निस्किरहेको छौँ। सिधै अब हेयर कटिङमा भेट्छौँ है त। हेयर कटिङमा गएर म तपाईँहरूलाई भेट्नेछु।
A few moments later.
ल हामी चाहिँ हेयर कटिङमा आइपुग्यौँ। अङ्कलको हेयर कटिङमा सो देख्न सक्नुहुन्छ, चलपल चाहिँ बवाल छ।
हाई गर्मी
अङ्कल जमेसी सन्चै हुनुहुन्छ? कपाल काट्नु पऱ्यो अङ्कल, कपाल काट्नु पऱ्यो, ह्यान्डसम हुनु पऱ्यो, ह्यान्डसम हुनु पऱ्यो अब फेरि।
अच्छा।
त्यही हो, एकछिन हामी कपाल सपाल काट्छौँ, त्यसपछि चाहिँ चलिदिनु पर्ने हुन्छ। दिउँसो हिँडियो भयो।
ल खाना खाने यसो तयारी गरिरहेको थिएँ मैले।
ल मलाई अब ह्यान्डसम बनाइदिनु अब।
ए खाना खानु मेरो दाइको कपाल गयो। कहाँ चप्पल लगाइरहेको रो
ल फाइनली कपाल सपाल हानियो, अब टोपी लगाइन्न, टोपी लगाइन्न अब नि अङ्कल।
अबि
ल बस्नु होला है अङ्कल।
ल ओके ओके बाबु।
बहिनीले पे गरिदियो होइन, भाग्यमानी हुनुपर्छ यस्तो त। दाइले कपाल काट्ने, बहिनीले पे गरिदिने होइन, मजा छ नि त। जमेसी दिदी, यस्तो भाग्यमानी तपाईँहरू हुनुहुन्छ म जस्तो।
कहिले कस्तो त्यो पनि
अब पैसा सैसा दिने बहिनी यस्तो हुन्छ, यस्तो भाग्यमानी हुनुपर्छ है गाइस। ल अब चाहिँ हामी बहिनीको चप्पल किन्छौँ बहिनीको लागि। आज जुत्ता चाहिँ छ, चप्पल चाहिँ छैन, नानीको चप्पल किन्न लगाएको।
दाइ चप्पल को छ? क्युआर छ हजुरको? छ नि, मलाई देखाइदिनु न चप्पल दाइ, अलिक सस्तो सस्तो। प्राइस कति हो दाइ?
850 लगाएको अगाडि लगाएको थियो नि, हो त्यसलाई 750।
यसलाई 750।
यो वाला किन्छु
यो नि
यसलाई 650।
कति महँगो भन्नुभयो के दाइ?
राम्रो खालको चप्पल हो नि तपाईँले
हो हुने त अब दाइ, तर एक अका त हो नि दाजु नि। यो के यो चप्पल नि यस्तो यस्तो पातलो लामो अगाडितिर गयो, मेरो भए खुट्टा फेरि उ छ कि डल्लोवाला छ।
कहाँ गऱ्यो,
मिलाइदिनु अघि पुरानो
यो ठिक होला कि, यो वाला ठिक छ कि, राम्रो छ यो वाला।
यहाँ
कति रुपियाँ हो रे यसलाई? 700, 650, 600 रुपियाँ।
650 हुन्छ दाइले, अलि मिलाइदिनु न दा।
550 गरिदिनु के, सधैँ आइरहेको बहिनीहरू हुन्।
त्यही त
त्यही त मिलाएरै गरिदिएछु कि,
फाइनल 550 है,
मिलाएरै भनेको छु। 570 दिनु त यार, ल
570।
20 रुपियाँ त थपिदियो यार।
हस्।
मिलाएरै भनेदेखि म
ऊ ल्याउनु क्युआर ल्याउनु दाइ, यो प्याक गरिदिनु।
ल ठिक छ, बहिनीको चप्पल 570 रुपियाँमा आयो।
मेरो खाता खाली भयो पनि भन्नु के।
यो भलाम
दामी दामी। अब सिधै हामी चाहिँ बाटोमा भेट्छौँ है त। अब हामी सिधै बहिनीको पर्चेस गरी यो चप्पल
ऊ सपोर्ट गरिदिनु हजुरले पनि, लाइक कमेन्ट सब्सक्राइब।
सिधै बाटोमा भेट्छौँ है त गाइस। लास्टै घाम लागिरहेको छ गाइस होइन, दिउँसो 12-1 बजीको घाममा दुई भाइ बहिनी यसरी हिँडिरहेछौँ। बवाल चर्को घाम छ रोल्पातिर पनि होइन। दिउँसो चाहिँ, बिहान चाहिँ त्यस्तो घाम छैन, दिउँसो चाहिँ बवाल घाम रहेछ। आज निस्कियो पुरै पसिना निस्किने जस्तो घाम गरिरहेछ।
भोलि
अनि गाइस ब्याङ्कमा हामी चाहिँ किन गएको भने हल्का पैसा थियो, डिपोजिट हान्न गएको हामी। अब खासमा चाहिँ मैले सोचे चाहिँ मेरो निम्ति गोप्रोहरू भ्लगको इक्विपमेन्टहरू किन्ने प्लान गरिरहेको थिएँ, तर बहिनी र बाबाले चाहिँ अब उतातिर हाम्रो लोन छ नि, लोनहरू सस्तै छ, धेरै छ लोन, अब लोन तिर्ने भन्नुभयो। त्यही भएर चाहिँ बाइक गोप्रोहरू किन्ने प्लान क्यान्सल भयो। अब नेक्स्ट टाइम किन्नुपर्छ होइन। आत्तिनु किन छ र, केलाई आत्तिनु छ र, अझै टाइम छ, बिस्तारै बिस्तारै किनौँला। त्यही भएर हामी चाहिँ बहिनी र म चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गरेर फर्किरहेको। र आज बहिनी पनि कहाँ जाने हो अरे?
दाङ
दाङ जाने, दिल्लीको लागि आज निस्किनु लागेको छ। भोलि आज दाङ जान्छ, भोलि चाहिँ दाङबाट अङ्कलहरूसँग चाहिँ दिल्लीको लागि निस्किन्छन्। सो आजको दिन एकदम बकवास रहेको छ, एकदम घामै घाम चर्को।
बकवास
बतास चाहिँ बवाल गरिरहेको छ। मेरो आवाज आइरहेको छ कि नै, यस्तो बवाल बतास लागिरह। त्यही हो, त्यही गर्नु होला। अब सिधै हामी घर गएर भेट्छौँ, त्यसपछि कुराकानी चल्छ।
यसो छ भने आता गरिदिउ न।
ताता गरिदे दिदीलाई, ताता गरिदे आमाको लोतीले।
नभए फोन गर्छु यहाँ।
अब तर म पछि जाने के है, हेर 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 यता हेर, दुई भाइ पछि जाने, आया नजिक है,
ए फोटो खिच
मम्मीसँग जा, पछि जाने कि, तर म पछि जाने कि है। को लोती आमा एका छन्
अब आइज
चिम्रो नै नाङ्गा।
हो दाइ, जान्छ अका स्कुल लिनु दाइ, स्कुल क्लास खुलेको नि, स्कुल लिन जान्छ पऱ्यो मोबाइल किन्नु भने है।
अहिले चाहिँ अब बहिनीले हुन्थ्यो गाना छिन्किन इका हुन्थ्यो।
भिडियो कल ढोरी दिदी। अँ हस् दाजु, माछा भिडियो कल गर्न आएको नि
बहिनीलाई चाहिँ अब पठाइलग्ने, यो माथिल्लो रोड आइज भनेको आउनु आएन। अब के गर्ने अब, तलपट्टि तलको रोडसम्म चाहिँ दुःख पाइने भयो।
दाइ। ए अँ म आइरहेको छु दाइ।
आइपुग्नु भएछ।
ग्यारेजको अलिकति यता छ नि सङ्कलन केन्द्र, ग्यारेज मूलपानी ग्यारेज सङ्कलन केन्द्र।
यो तलको बाटो आएछ, यो बाटो आएछ भनेको होइन, तलको बाटो आएछ, उतादेखि आउने। सो हामी तलतिर झरेर आएछौँ। बहिनीलाई चाहिँ तल बाटोसम्म चाहिँ पठाइलग्छु म होइन। त्यही हो।
दाजुका दाजु
ल यहीँनिर यो बाटोमा चाहिँ गरिरहेको छौँ। गाडी पनि आइपुग्यो, त्यही गाडी हो। खुल्टे खुल्टेली दाइ यता आउनु। ल गाडी पनि आइपुग्यो। बहिनी अब सिधै बहिनीसँग त अब लगभग हाम्रो कति हुन्छ अब भेट्नु भने 14-15 दिन धेरै हुन्छ।
2-3 हप्ता
म पनि दाङतिर जान लाग्छु, उतैतिर बस्छु होला म पनि लङ टाइम। सो गाडी आइसक्यो, एक नम्बर सिट। झोला सानो स
यहाँनिर अनि
ल दाइ राम्रोसँग जानु होला है। जान्छ हिँड्ने, पुगेर फोन सोन गरिदिने दाइलाई, यहाँ बिर्सिने होइन।
दाजु
ल
गाला जान्छ नै फोनमा छ।
ल हेर्दै गर्नु होला। अब म रुममा जान लाग्छु, रुममा पुगेर भेट्छौँ अनि आज धेरै गफ गर्नेवाला छौँ हामी। सो हेर्दै गर्नु होला। भिडियोलाई चाहिँ अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला है त। ल गाइस, अहिले चाहिँ म आइपुगेँ रुममा। फाइनली चाहिँ बहिनी गइसक्यो, बहिनीले छोडेर म आइसकेँ। र म पनि भोलि दाङ जाँदैछु आफ्नो कामको लागि। अनि त्यो के म नयाँ वर्षमा चाहिँ गोप्रो र बाइक किन्ने प्लानमा थिएँ। बाबा र बहिनीले चाहिँ अहिले हतार नगर, पछि बिस्तारै हुन्छ सबै कुरा, बिस्तारै किनौँला होइन, किन अहिले आत्तिरहेको छस्, अझै मेहनत गर, मेहनत गर, अझै स्ट्रगल गर होइन, हामी छँदैछौँ त, हामी किनिहाल्छौँ नि, अब टेन्सन नगर, अब त पनि गर्दै जा, सबै कुरो बिस्तारै हुन्छ। अहिले बरु यसलाई चाहिँ अहिले हाम्रो लोन हाम्रो साउलाई चाहिँ तिरौँ, अनि बिस्तारै चाहिँ हाम्रो ऋण पनि घट्दै जान्छ भन्ने कुरा गर्नुभयो। र म पनि राजी भएँ, किनभने यो ठिकै हो। एकचोटि त बाबासँग अलिकति झगडा भएको थियो, किनभने मेरो प्लान छुट्टै नै थियो। अब म मतलब युट्युबतिरै म के छ, उहाँहरूको डिसिजन पनि एकदम राम्रो, म पनि सहमति छु। किनभने अब जति ठुलाबडाको कुरा चाहिँ हामी सानाको लागि चाहिँ एकदम बेटर नै हुन्छ, उहाँहरूको डिसिजन चाहिँ एकदम राम्रो गुड नै हुन्छ, हाम्रै लागि सोचेर गर्नुहुन्छ। त्यही भएर म पनि एकदम खुसी छु उहाँहरूको डिसिजनमा। सो बहिनीले जाँदा जाँदै म चाहिँ मलाई चाहिँ भोलि दाङको लागि भनेर चाहिँ दाङ जानलाई चाहिँ पैसा साथ छोडिदिएको छ, 4000 रुपियाँ दिनु देख्न सक्नुहुन्छ, दाङ जाने खर्च छैन दादाको भनेर चाहिँ पैसा छोडिदिएको छ। एकदम खुसी छु होइन। दिदी जस्तो बहिनी पाएको छु, मतलब दिदीले चाहिँ भाइले चाहिँ जसरी चाहिँ उसले केयर गर्छ होइन, भाइको जसरी केयर गर्छ त्यसरी नै चाहिँ केयर गर्ने एउटा बहिनी पाएको छ, एकदम खुसी लाग्छ। अहिले फ्यामिलीलाई पनि उसले धेरै सपोर्ट गरिरहेको छ होइन, सबै कुराबाट एकदम सपोर्ट गरिरहेको छ, एकदम खुसी लाग्छ। र तपाईँहरूको पनि यस्तो बहिनी छ कि छैन यसो कमेन्ट गर्नु होला। खासमा के हो भने अझसम्म मलाई चाहिँ थाहा छैन है, अझसम्म मैले थाहा पाएको पनि छैन, देखेको पनि छैन। बहिनीले चाहिँ दाजुलाई चाहिँ यसरी चाहिँ सपोर्ट गर्नु हो, मोटिभेट त गर्छन् होइन, बोलीमा मोटिभेट गर्छन्, अभियसली मोटिभेट गर्छन्, तर यसरी चाहिँ पैसा दिने, यसरी पैसा दिने चाहिँ सायद मैले मात्र पाएको छु होला बहिनी होइन। किनभने अब एजमा त बहिनीभन्दा त म त 2-3 वर्ष ठुलो हो नि त। अब मैले चाहिँ गरेर चाहिँ बहिनीलाई दिनु पर्नेमा चाहिँ बहिनीले चाहिँ उल्टै मलाई दिइरहेको छ होइन। So I'm very lucky. मतलब मेरो बर्थडेमा पनि एकदम सरप्राइज गिफ्ट दिएको थियो, एकदम खुसी लाग्यो। म तपाईँहरूलाई स्क्रिनमा सेयर गरिदिन्छु होइन, सो हेर्न सक्नुहुन्छ स्क्रिनमा, एकदम सरप्राइज दिएको थियो। उसको शब्द, उसको बोली देखेर मतलब म एकदम उ भयो कि नर्भस, भावुक भन्छ नि त होइन, इमोसनल भयो भन्छ नि त, इमोसनल भयो कि। सो एकदम म चाहिँ एकदम आफूले चाहिँ एकदम लक्की ठान्छु होइन, एकदम खुसी छु, बहिनी पाएको छु, एकदम राम्रो बहिनी पाएको छु। सो आजको भ्लग के कस्तो भयो, अन्तिमसम्म हेर्नु हुने सबैलाई एकदम धन्यवाद। र तपाईँहरूले चाहिँ फुल्ली सपोर्ट गर्ने प्यारेन्ट्सको लागि चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ एक दुई शब्द लेखिदिनु होला। म चाहिँ भोलि दाङ जाँदैछु। अब लगभग लगभग भ्लग चाहिँ कन्टिन्यू नै हुन्छ, किनभने यहाँ गाउँमा चाहिँ अलिकति मेरो काम घरको अवस्था हो होइन, घरमा चाहिँ मम्मीलाई हेल्प गर्नुपर्छ, त्यही भएर चाहिँ अलिकति फुर्सद नमिला जस्तो भइरहेको थियो। अब घरैतिर गइसकेपछि त, दाङतिर गइसकेपछि त अब अभियसली म खाली नै हुन्छु। त्यो भएर चाहिँ लगभग मेरो डेली अपडेट नभए पनि भ्लग चाहिँ कन्टिन्यू आइरहेको छ है। त्यसैले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई अन गर्नु होला र भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। हामी 1K को नजिक नजिक आइरहेको छौँ, 1K भन्दा पनि 800को नजिक नजिक आइरहेको छौँ। भेट्नेछौँ अर्को भ्लगमा। आजलाई बाई बाई।